एकपटक प्रेमले भनौँ त जय श्री राम, हर हर महादेव, राधे राधे। ल अब छोटो कथामा प्रवेश गर्छौँ। फेरि समानका कार्यहरू धेरै छन् आज। थोरै कथालाई हामी आनन्द लिँदै फेरि अगाडिको कार्यमा प्रवेश गर्नु छ। पूर्व प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ रेवती नक्षत्रको पतन र स्थापना, राजा दुर्दममाथि भगवतीको कृपा, श्रीमद् देवी भागवत कथा श्रवणको फल, विधि, पुराण उपपुराणका नाम र श्लोक, नारदजीद्वारा व्यासजीलाई देवीको महिमा वर्णन गर्नु र लक्ष्मीको श्रापले भगवान विष्णु जसको शिरछेदन भएर हयग्रीव अवतारको उत्पत्ति भयो भनेर छोटो प्रसङ्ग छ। अगाडि कथामा यसलाई विस्तृत रूपमा वर्णित गरिएको छ। मधुकैटभको उत्पत्ति, ब्रह्माजीले गएर विष्णुजी समक्ष आफ्नो वेदना पोख्नु र भगवान विष्णुले योग मायाको प्रतापले मधुकैटभको उद्धार गरिदिनुहुन्छ। र अगाडिको प्रसङ्ग बडो सुन्दर प्रसङ्ग छ। यहाँ श्री सुखदेवजीको जन्म प्रसङ्ग छ। श्री व्यासजी महाराज जसले परम्बा भगवती जगतजननी आमाको ध्यान गर्नुभयो, मेरो घरमा सन्तान प्राप्ति होस् भनेर खुब प्रार्थना गर्नुभयो, तपस्या गर्नुभयो, तप गर्नुभयो। तब व्यासजी जसको घरमा व्यासजीकी पत्नी जसको घरबाट दिव्य स्वरूपमा श्री सुखदेवजी साक्षात् श्री हरिको नारायणको अवतारको रूपमा यो धराधाममा आउनुहुन्छ। स्वयं सुखदेवजीको आगमन हुन्छ यो धरामा, बढ्दै जानुभयो। अब हेर्नुहोस्, भागवतजीको कथा प्रसङ्गमा चाहिँ सुखदेवजी घर छोडेर वन जानुभएको प्रसङ्ग छ जन्म लिन साथ। तर यहाँ श्रीमद् देवी भागवतमा चाहिँ श्री सुखदेवजी महाराज अब युवा हुनुहुन्छ। अब सुखदेवजी महाराजलाई व्यासजीले भन्नुभयो, पुत्र तिमीले अब गृहस्थ धर्म अँगाल, गृहस्थ धर्म नै सबैभन्दा उत्तम हुन्छ भन्नुहुन्छ, खुब सम्झाउनुहुन्छ। तर सुखदेवजी आज पिताजीको अनुमति लिएर वन प्रस्थान गर्न लाग्नुभयो। म परम्बा भगवतीको ध्यान गर्न जान्छु भनेर वन जानुहुन्छ। सुखदेवजीलाई भागवतजीमा खुब सुन्दर भावसँग नमन गरिएको छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुष तम सर्वभूत हृदयम मुनिमानतोस्मि। पछि पछि पिताजी जानुभएको थियो व्यासजी, अघि अघि सुखदेवजी। ए बाबु, भर्खर तिमी युवा हुँदैछौ, तिमीले गृहस्थ जीवन अपनाऊ, तिमी कहाँ जाँदैछौ भनेर पछि जानुभएको थियो। त्यति बेला वृक्षहरूले भन्छन् कि हजुरका पुत्र कोही सामान्य पुत्र होइनन् रे, यी जगतको कल्याणका लागि आएका छन्। हेर्नु, संसारमा कोही कोही सन्तान यस्ता हुन्छन् जो जगतको कल्याणको लागि आफ्नो जीवन बलिदान गरिदिन्छन्। कोही सन्तान यस्तो हुन्छन् कि मातापिताले जम्मा गरेको धन पनि रित्याइदिन्छन्। मैले बार बार भनेको छु कि कथामा, सुपुत्र जन्मियो भने पनि धन चाहिँदैन, किनकि सुपुत्रले आफै धन कमाउन सक्छ। अनि कुपुत्र सन्तान जन्मियो भने पनि धन चाहिँदैन, हजुरले जम्मा गरेको धन एक दिनमा रित्याइदिन सक्छ। त्यही भएर सन्तानलाई दिने हजुरसँग केही चिज छ भने त्यो हो राम्रो संस्कार, असल शिक्षा। ज्ञान दिनुहोस्, संस्कार दिनुहोस्। संस्कार बिनाको ज्ञान मात्र पनि सुगन्ध नभएको फुल जस्तो मात्रै हो। जब संस्कार हुन्छ नि, त्यो संस्कारले बडो सुन्दर। एक आमाले आफ्ना दुई पुत्र रहेछन्, दुई पुत्रलाई भन्नुभएछ, बाबु खुब सुन्दर संस्कार दिनुभएछ। एक दिन आमाको अचानक मृत्यु भयो। अब दाजु पनि भर्खर सानै, भाइ त झन् सानो हुने भइगयो। एक दिन जल लिनलाई नदीमा जाँदै गर्दा भाइले बोकेको माटोको हन्डी लडेर फुटेछ। दाजुलाई क्रोध आएछ, जुरुक्क उठेर एक झापड गालामा हानेछन्। तब भाइले के गरेछन्, त्यो दाजुले कुटेपछि कसलाई सुनाऊ, आमा त छैनन्, बरु यो बालुवामा लेख्नु पर्यो भनेर बालुवामा लेखेछन्। मलाई दाइले पिट्नुभयो, मलाई बडो दुःख लाग्यो, रुँदै रुँदै बालुवामा लेखेछन्। गए जल्दी आफ्नो काम धन्दा गरे, सब काम पुरा भयो। भाइले गरेको काम बडो सुन्दर लागेछ। दाइले तब भाइलाई के भनेछन्, खुब स्याबासी दिएछन्। खुब स्याबासी दिएर के गरेछन्, तँलाई मैले असल शिक्षा दिन्छु, असल ठाउँमा पढाउन लान्छु, त धेरै राम्रो मान्छे बन्नु, म नपढे पनि तँलाई पढाउँछु, चिन्ता नगर मेरो भाइ भनेर खुब प्रशंसा गरेछन्। भाइले दौडी दौडी गएर त्यो दाजुले बोलेका शब्दहरूलाई पत्थरमा लेख्नलाई कोसिस गरेछ। पत्थरमा खुब कोरी कोरी लेख्दो रहेछ, खुब बल लगाएर। तब छिमेकीले सोधेछन्, किन बाबु तिमीले यसो गर्यौ भन्दा, अस्ति मलाई दाइले पिट्नुभयो, त्यसलाई मैले बालुवामा लेखेँ, किनकि त्यो मेटिएर जाओस्, नराम्रो कुरा छिट्टै मेटिएर जाओस्। आज मेरो दाइले मलाई खुब प्रेम गर्नुभयो, त्यो राम्रो कुरा युग युगमा अरूले पनि हेरुन् भनेर पत्थरमा लेख्ने प्रयास गर्दैछु। हाम्रो जीवनमा पनि धेरै दुःख र सुख आउँछन्, तर हाम्रो सन्तानलाई असल संस्कार दिने भने उनीहरूको बुद्धिभित्र पनि यस्तै कर्म, यस्तै सुन्दर भाव आउँछ। यहाँ आज स्वयं सुखदेवजी जो वन प्रस्थान गर्नुभयो के को लागि, जगतको हितको लागि, कल्याणको लागि जानुभएको छ है। यता भगवतीको आराधना गर्नुभएको छ। व्यासजी महाराज अब अनेक ग्रन्थहरूको रचना गर्न लाग्नुभयो। यता ऋषिहरूले प्रश्न गरेको कारण श्री सुतजी महाराज खुब सुन्दर कथा वाचन गर्दै हुनुहुन्छ श्रीमद् देवी भागवतको। एक पटक गुरु बृहस्पतिले आफ्नै पत्नीलाई, जसको पत्नी, जो पत्नी थिइन् तारा, ती तारालाई चाहिँ आफ्नो शिष्य चन्द्रमा कहाँ छोडिदिनु भएछ। चन्द्रमा कहाँ छोडिदिनु भयो, त्यही समयमा यता बृहस्पति हराउनु भयो। चन्द्रमा र ताराबाट एक सुन्दर पुत्र लाभ भएछ जसको नाम भयो बुध। पछि बृहस्पतिलाई बडो क्रोध आएछ, यस्तो कर्म तिमीले गर्न नहुने। खुब सम्झाउनु भयो शिष्यलाई, पत्नीलाई लिएर आउनुभयो। उनी बुधको यहाँ खुब सुन्दरसँग विवाह हुन्छ। हिजोको कथामा हामीले श्रवण गरेका थियौँ, एक सुद्युम्न नाम गरेका राजकुमार जो जङ्गलमा गएर स्त्री बन्न पुग्छन्, इला, उनीसँग विवाह हुन्छ र उनीहरूबाट एक सुन्दर पुरुषको जन्म हुन्छ जसको नाम छ पुरुरवा। यिनी कुशल राजा बन्दै राज्य गर्दै अगाडि गएका थिए। एकपटक एक देवकन्या उर्वशी नाम गरेकी अप्सरालाई श्राप मिल्दछ र उनी यो पृथ्वी लोकमा आएर रहन लाग्छिन्। पुरुरवाले उनको सुन्दरता देखेर आफ्नी पत्नी बन्नलाई आग्रह गर्छन्। तब उर्वशीले शर्त माग्छिन्, शर्त लगाउँछिन्। के शर्त लाउँछिन् भने, ठिक छ, हजुरसँग म पत्नी बन्न तयार छु, तर मेरो शर्त यो छ कि मसँग केही भेडाहरू छन्, यिनीहरूलाई तपाईँले सन्तानको भाँति पाल्नुपर्छ। एक। दोस्रो शर्त यो छ कि म घिउ मात्रै पिउँछु, अरू केही पनि खान्न। र तेस्रो शर्त यो छ कि हजुरलाई मैले मेरा आँखाले नग्न अवस्थामा देख्न नपरोस्। तीन शर्त राखिन्, तर पनि राजा विवाहको लागि तयार हुनुभयो। पुरुरवा विवाह गर्नु त भयो, तर समय बित्दै गएपछि एक दिन देवराज इन्द्र, जसले उर्वशीलाई फिर्ता बोलाउने निर्णय गर्नुभएछ र रात्रिको समयमा राजा नग्न अवस्थामा सुतेको अवस्थामा त्यही समयमा केही आएर भेडा चोर्न लागेछन् र भेडा चोरी भयो भनेर राजा दौडिन लाग्दा बिजुली चम्काइदिनु भएछ र तिनले नग्न अवस्थामा देखेर लुप्त भइन्। यता राजा पुरुरवा आफ्नी पत्नीलाई खोज्न लाग्नुभयो, लौ न मलाई त छोडेर गइन्, कहाँ गइन्, भेडा पनि छैनन्, पत्नी पनि छैनन्। बडो जोडसँग रुन लाग्नुभयो।
त राजाको यो गति देखेर फेरि आएर यो उर्वशीले सम्झाउँछिन्, खुब सुन्दर भावसँग सम्झाउनु भएको छ। हजुर सुन्नुहोला है यो सम्झाएको प्रसङ्ग चाहिँ मलाई बडो सुन्दर लाग्छ। यो संसारमा हर मनुष्य आउँछन् अनि मनुष्यले भन्छन् कि म तिमीलाई प्रेम गर्छु, होइन? एकअर्कामा प्रेम हुन्छ नि, यो प्रेम कहिलेसम्म हुन्छ रे? सुन्नु है, कोही व्यक्तिले हजुरलाई खुब साथ दिन्छ, खुब समर्थन गर्छ, साथ बसेको छ, चाहे त्यो मित्र होस्, चाहे पति होस्, चाहे पत्नी होस्, चाहे आफ्ना सखी होस् या कोही आफन्त होस्, कति बेलासम्म साथ दिन्छ रे थाहा छ? जति बेलासम्म हजुरभन्दा अर्को बेहतर, अर्को राम्रो मान्छे भेट्दैन तबसम्म अरे। तपाईँभन्दा अलि राम्रो भेट्यो भने तपाईँलाई छोडिदिन्छ अरे हजुर। यो संसार त्यस्तो स्वार्थी छ अरे। आजकल हजुर आफन्त कमाउन भन्दा अचम्मको कुरा, धन कमाएपछि आफन्त त आफै कमिँदो रहेछ। धन चाहिँ कमाउनु पर्दो रहेछ, आफन्त आफै आउँदो रहेछन्। ए तिमीले मलाई चिनेनौ, म फलानाको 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 फलाना भनेर नाता जोड्दै आफै आइपुग्छन् हजुर। त्यस्तो सम्बन्ध भइसकेको छ अहिलेको, स्वार्थको सम्बन्ध रे। यहाँ खुब सम्झाउनुहुन्छ महाराज, यो धरतीमा आएर व्यक्तिले स्वार्थको सम्बन्ध राख्छन्। तपाईँ याद गर्नुहोस्, यो धरतीमा तपाईँ एक्लै आउनुभयो, एक्लै जान पर्छ। चाहे त्यो लाखको भिडमा किन नबस्नुहोस्, तपाईँ एक्लै हो, किनकि तपाईँले गरेको कर्मको फल तपाईँले नै भोग्नुपर्छ। कोही साथी आएर भन्दैन कि हजुर तिमीलाई पोलिरहेछ आगोले भने मलाई अलिकति दुखेको दर्द त्यो घाउ देऊ त भन्दा दिन सकिन्न नि। त्यस्तै कर्मको फल पनि स्वयंले नै भोग्नुपर्छ अरे। त्यही भएर महाराज यो मिलेको जीवनमा भक्ति गर्नुहोस्, भगवानको खुब सत्कर्म गर्नुहोस्, भगवान नाम लिनुहोस्। खुब सम्झाउनुहुन्छ आज यहाँ। त महाराज तब त्यो ज्ञानले प्रभावित हुनुहुन्छ र भगवानमा मन लगाउने प्रयास गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, श्रीमद्देवी भागवत महापुराणको हरि।
जय जय हो।
धर्म कर्म कीर्ति र नाम राख्नु जागनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
कीर्ति र नाम राख्नु जगयनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी।
जय हो हरि बोल।
जय।
आजको आनन्दको, भक्त र भगवानको
जय। जय।
गृहाश्रमात् परो धर्मो न दृष्टो न च वै श्रुतः। वसिष्ठादिभिराचार्यैर्ज्ञानीभिः समुपाश्रितः। संसारमा नि हजुर चार प्रकारका आश्रम हुन्छन् रे। एकपटक राधे राधे भनिदिनु सबैले।
राधे राधे।
चारवटा आश्रम हुन्छ रे। त्यो चार आश्रम मध्ये सबैभन्दा उच्च आश्रम गृहस्थ आश्रम हो रे। हजुरहरू जो घरमा हुनुहुन्छ नि, आमा बुवा छोरा छोरी सब मिलेर जो बस्नु भएको छ गृहस्थमा, त्यो आश्रम सबैभन्दा उच्च आश्रम मानिन्छ रे। ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यी चार आश्रम मध्ये उच्च गृहस्थ आश्रम छ। आज श्री व्यासजी महाराज सम्झाउनुहुन्छ आफ्नो पुत्र श्री सुखदेवजीलाई, हे सुखदेव, अब तिमी विवाह गर। फर्किएर आउनुभएको सुखदेवजीलाई घरमा देख्न साथ व्यासजी भन्नुभयो, पुत्र तिमी विवाह गर, अब विवाह बन्धनमा बाँधियौ। तब श्री सुखदेवजी भन्नुहुन्छ, होइन पिताजी, कसरी विवाह गरौँ? मलाई थाहा छ कि यो बाहिरको छाला मात्रै हेर्दा राम्रो, भित्र त गन्दगी नै गन्दगी छ रे हाम्रो शरीरमा। यो बाहिर छालाले लेपेको हो नि, भित्र त के के छ के के छ याद गर्नु त कति फोहोर होला भित्र। नाक हेऱ्यो नाकबाटै फोहोर आउँछ, आँखा हेऱ्यो आँखाबाट फोहोर आउँछ, कान हेऱ्यो कानबाटै फोहोर आउँछ, मुखबाट र्याल आउँछ, फोहोर आउँछ है। शरीरमा हेर्दै गयो भने कति गन्दगी छ अरे। त्यही भएर के भन्नुहुन्छ, होइन होइन पिताजी, भयो भयो, यो रक्त मांस हड्डीले भरिएको शरीरमा छालाले एउटा आकृति दिएको छ, त्यो पनि कस्तो छ त, नाशवान छ, एक दिन जलेर जानेवाला छ। त्यसको लागि म आसक्त भएर मेरो भगवानलाई म कसरी भुलौँ पिताजी, म विवाह गर्दिनँ, मलाई गृहस्थमा जान नभन्नुहोस् भन्नुभयो। तब कति सम्झाउँदा पनि लागेन। श्रीमद् देवी भागवत पढ्नलाई आग्रह गर्नुभयो। देवी भागवत पढ्दा पनि सुखदेवजीको मनमा विवाह गर्ने इच्छा जागेन। त के गरौँ? तब त्यति बेला श्री सुखदेवजीलाई मिथिला नगरी जनकपुर धाममा परीक्षा लिन जाऊ, तिमी त्यहाँ गएर केही सिकेर आऊ भनेर पठाउनुभयो श्री व्यासजी महाराजले। तब श्री सुखदेव स्वामी आज मिथिला नगरीमा प्रवेश गर्नुहुन्छ। पैदल यात्रा हिँड्दै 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 आउनुभयो। हेर्नुहोस्, पैदल यात्रा आएर द्वारमा खडा हुनुभयो। एक दिन, दुई दिन, तीन दिन गर्दै 17 दिन बितेछ। महाराजले भित्र बोलाउनु भएन, किनकि धैर्यताको परीक्षा लिँदै हुनुहुन्थ्यो। सुखदेवमा धैर्यता छ कि छैन त? जब द्वारमा 17 दिन खडा राख्दा पनि जस्तो आउँदा स्वभाव थियो त्यस्तै स्वभावमा बसेका सुखदेवजीलाई देखेर दङ्ग पर्नुभएछ। हेर्नुहोस् है, अहङ्कारले के गर्छ? अहङ्कारले दोस्रोलाई झुकाएर आफू खुसी बन्दछ। अहङ्कारले दोस्रोको खुट्टा खिचेर आफू खुसी हुन्छ। अहङ्कारले दोस्रोलाई निचो देखाएर आफू खुसी हुन्छ। तर संस्कारी के हुन्छ? आफू झुकेर सबैलाई खुसी पार्छ, आफू पनि खुसी हुन्छ। त्यही भएर जीवनमा संस्कारी बन्नुपर्छ। संस्कारी व्यक्ति आफू त खुसी हुन्छ नै, दोस्रोलाई पनि खुसी दिन्छ। श्री सुखदेव स्वामी खडा हुनु भएको छ द्वारमा। तब 17 दिनपछि भित्र लानुभयो। जस्तो अनुहार आउँदा थियो त्यस्तै रूप छ, खुसी हुनुभयो। अब कहीँ कतै लालच छ कि भनेर खुब धन सम्पत्ति दिनुभयो, तर केही पनि सुखदेवजीले लिन मान्नु भएन। पछि काम वासना छ कि भनेर सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाउनुभयो, त्यहाँ पनि कुनै स्त्रीको अनुहार हेर्नु भएन। आउनुभयो, सब काममा परीक्षामा पास भएपछि अब जनक महाराजले भन्नुभएछ, सुखदेवजी हजुर जानुहोस्, गएर खुब गृहस्थ जीवन अपनाउनुहोस्, तपाईँको जीवन गृहस्थ जीवन खुब सफल हुन्छ। संसारमा सबैभन्दा ठुलो व्रत के हो रे थाहा छ? राधे राधे भनिदिनु न। हजुरहरू कतिजनाले एकादशीको व्रत राख्नुहुन्छ? धेरैजना हुनुहुन्छ। कोही कोही हुनुहुन्छ होला सोमबारको व्रत राख्नेवाला, मङ्गलबारको व्रत राख्नेवाला, यस्तै हरेक कोही प्रदोष व्रत राख्नुहुन्छ, कोही गणेशजीको, कोही सबले आफ्नो आफ्नो भगवान चुनेर व्रत राख्नुहुन्छ। तर सबैभन्दा ठुलो व्रत, कठिन व्रत के हो रे थाहा छ? कठिन एक पतिव्रत र एक पत्नी व्रत, यो सबैभन्दा ठुलो कठिन छ अरे। हेर्नुहोस्, एक पतिले एउटी पत्नीसँग जीवन गुजारा गरेर दोस्रो स्त्रीलाई आमा र बहिनीको स्थानमा यदि जीवनभर हेर्न सक्छ भने त्यो पुरुष देवता समान छ। याद गर्नु, देवता समान छ। अनि त्यो स्त्री, जुन स्त्रीले एक पतिलाई प्रेम गर्छिन्, उनै पतिभन्दा बाहेक सब परपुरुष हुन् भनेर सबलाई आफ्नो पिताको र दाई भाइको स्थानमा राख्छिन् भने ती पत्नी देवी समान छिन्। यो संसारमा नि बडो कठिन व्रत हो, एक पतिव्रत र एक पत्नी व्रत। सुखदेवजीलाई भन्नुभयो, तपाईँ जानुहोस्, पत्नी व्रत धर्म पालन गरेर खुब सुन्दर गृहस्थ गर्नुहोस्। तब सुखदेवजी निस्किन लाग्नु भएको थियो, सोध्नु भएछ प्रश्न, हजुर यत्रो राज्य चलाएर पनि कसरी भगवानमा मन लगाउन सक्नुहुन्छ? प्रश्न सोध्नु भएछ। तब त्यति बेला उत्तर दिनुभएछ जनक महाराजले, म यो राज्यमा त बस्छु, सबै प्रजाको भिडमा त बस्छु, तर सबै सबै म कर्तव्यको रूपमा बुझेर गर्छु। मेरो मन चाहिँ केवल परमात्मासँग जोडेको छ। मलाई थाहा छ आज मेरा आँखा अगाडि भएका यी सब नाशवान छन्, आज यी मान्छे छन्, भोलि यी सबले जानुपर्छ, हो कि होइन हजुर? आज हामी यहाँ सब जति बसेका छौँ सबले एक दिन मर्नुपर्छ, पर्दैन? सबले पर्छ। यो धरतीमा जो आयो त्यसले जानै पर्छ। राजा होस्, रङ्क होस्, फकीर होस्, चाहे जो होस्, योगी होस्, सन्यासी होस्, जो होस्, उसले यो धरती छोडेर जानै पर्छ। तब आउनुभयो आज सुखदेव स्वामी आएर विवाह गर्नुहुन्छ। पिवरी नाम गरेकी कन्यासँग धुमधामसँग विवाह भयो सुखदेवजीको। 4 पुत्र प्राप्ति भयो, जसको नाम थियो कृष्ण, गौरप्रभ, भूरी र देवश्रुत नाम गरेका 4 पुत्र प्राप्ति भयो र एक कन्याको जन्म भयो जसको नाम थियो कीर्ति। यसरी श्री सुखदेवजीको विवाह हुन्छ र व्यासजीको जन्म प्रसङ्ग यहाँ अब सुनाउनुहुन्छ। बडो सुन्दर कथा छ। व्यासजी जसले यो सुन्दर ग्रन्थहरूको रचना गर्नुभयो, यो सुन्दर अनेक अनेक वेदहरूलाई सुसज्जित गर्नुभयो, जसले उपनिषदहरूको रचना गर्नुभयो, उनी श्री व्यासजीको यहाँ सुन्दर जन्मकथा प्रसङ्ग, जसको प्रतापले कन्याहरूको उत्पत्ति जन्मको प्रसङ्ग छ। बडो सुन्दर कथा छ। एकपटक उपरिचर नाम गरेका राजा जसले आफ्नी पत्नीलाई वचन दिनुभएछ कि अब हामी सन्तान प्राप्तिको कर्म गरौँ, हाम्रो घरमा पुत्र प्राप्ति होस्। तब निश्चित दिन मुहूर्त सबै तोक्नुभयो। हेर्नुहोस् है, सन्तान जन्माउनको लागि पनि नि एउटा संस्कार हुन्छ, याद गर्नुहोला। राधे राधे भन्नु। सन्तान जन्माउने योजना बनाउन आजकल प्राय जसो डाक्टर कहाँ जानुहुन्छ, धेरै जसो जानु पनि पर्छ डाक्टर कहाँ, तर त्यसको साथसाथमा कोही विज्ञ ज्योतिष कहाँ गएर एक संस्कार हुन्छ, जुन संस्कार सबै मुहूर्तलाई मिलाएर गरिन्छ, ताकि घरमा जन्मिने सन्तान देव समान होस्, घरमा जन्मिएको सन्तान सुसंस्कारयुक्त होस्। त्यही भएर उहाँहरूले निश्चित दिन तोक्नु भएछ। तर अचानक के भएछ, त्यो दिन चाहिँ उहाँलाई बाहिर जानु परेछ जङ्गलमा शिकार गर्न। झट्ट याद आएछ, पत्नीले भनेकी छिन् आज यो समयमा सन्तान प्राप्तिको कर्म गर्नु छ। तब उहाँले आफ्नो शरीरको त्यो सुन्दर अंशलाई एउटा दुनामा राखेर यो सन्तान प्राप्तिको कर्म गर्न म मेरी पत्नीको लागि पठाउँछु भनेर एउटा चिललाई, बाजलाई बोलाएर यो अंशलाई लगेर मेरी पत्नीलाई लगेर देऊ जो सन्तान प्राप्तिको कर्म गर्ने छिन् भनेर पठाउनु भयो। त्यो चिलले त्यो वरको पत्तामा बनाएको दुनामा राखिएको अंश बोकेर जाँदै थियो। अर्को बाजले परबाट देखेछ, ओहो त्यसले त मांसको टुक्रा पो लिएर आएछ भनेर युद्ध गर्न थालेछ। यता युद्ध भयो, त्यो अंश चाहिँ गएर खसेछ एउटा नदीमा, जुन नदीको नाम छ यमुनाजी। यमुनाजीमा खस्यो। अब त्यहाँ चाहिँ के भएछ त भन्दा एउटी अद्रिका नाम गरेकी अप्सरा स्नान गर्न आएकी रहेछिन्। तिनी स्नान गर्दै थिइन्, पर एकजना ब्राह्मण देव स्नान गर्दै गरेको देखेर पानी भित्र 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 पसेर गएर ब्राह्मणको खुट्टा च्याप्पै समातेछिन्। ब्राह्मणलाई रिस उठ्यो, तैँले माछाको जस्तो व्यवहार गरिस्, तैँले माछा बन्न परोस् भनेर श्राप दिनुभयो। तब ती स्त्रीले भनिन्, मलाई माफ गरिदिनुहोस्, मैले भुलवश यस्तो कर्म गरेँ भनेपछि तैँले तेरो गर्भबाट दुई मानवको जन्म दिएपछि तँ फेरि अप्सरा बनेर स्वर्ग जानेछस् भनेर आशीर्वाद दिनुभयो। नभन्दै त्यो माछोले त्यो अंश जो बगाउँदै आएको थियो, ती स्त्री माछा जो थिइन् तिनले त्यो अंशलाई निल्न पुगेछिन्, खाने कुरा होला भनेर। गर्भवती भइन्, विशाल माछा थियो, गर्भवती भइन्। अब त्यो माछोलाई एउटा माझीले भेटाएछन् र माझीले त्यो माछा मृत अवस्थामा भेटेर पेट फाडेर हेर्दा त दुईटा बालक, एक बालक एक बालिका छन्। त एक बालक एक बालिका निकालेर गदगद भएर खुसी भएर त्यो माझी गदगद हुँदै थियो। त्यही बेलामा जुन राजा उपरिचर जसले त्यो अंश पठाएका थिए त्यही बाटो भएर फर्किँदै रहेछन्। त्यति बेला यसो हेरेछन् त ओहो, माछाको पेटबाट त सुन्दर बालक छ, यसलाई त म मेरो पुत्र बनाउँछु भनेर त्यो छोरालाई चाहिँ लिएर आएछन्। उनलाई के थाहा कि उनकै सन्तान हो, त्यो थाहा थिएन। तर उनले त्यो पुत्रलाई चाहिँ लिएर आए, पुत्री चाहिँ त्यहीँ छोडिदिएछन्। तब त्यो माझीले त्यो पुत्रीलाई पाल्न लागे। अति विद्वान, अति ज्ञानी, अति संस्कारी थिइन् तिनी। बढ्दै गइन्। एक दिन अब उनको काम के थियो, नदी वार पार गर्ने डुङ्गामा अनेक अनेक मान्छे आउँथे, सबलाई पार गरिदिनु पर्ने। एक दिन पराशर नाम गरेका ऋषि आउनुभएछ। पराशर ऋषिले मलाई पारी तार्देऊ, पारी तार्देऊ भन्नुभएछ। माझी त्यति बेला भोजन गर्दै रहेछन्। भोजन गर्दै गरेको समयमा यता पुत्रीलाई भनेछन् गएर पार तार्देऊ नदी भनेर। त्यही समयमा पराशरजी समक्ष ती कन्याले सन्तान प्राप्तिको चाहना राखिछिन्। पराशरजीले पनि ठिक छ, कस्तो सन्तान प्राप्तिको इच्छा छ भन्दा मलाई हजुर जस्तै प्रकाण्ड विद्वान सन्तान मलाई प्राप्त होस् भन्ने इच्छा छ। त्यसैले म सन्तान त दिन्छु, तर तिमीलाई फेरि कुमारत्व प्राप्त होस् भनेर आशीर्वाद दिन्छु, तिम्रो नाम सत्यवती भयो भनेर आशीर्वाद दिनुभयो। तब ती कन्याले एक सुन्दर बालकको जन्मदिन जसको नाम थियो व्यासजी। हेर्नुहोस्, व्यासजी माझीको घरमा जन्मिनु भएको व्यक्ति। म त्यही भएर बार बार भन्छु, जसले वेदको रचना गर्यो उनी माझीको पुत्र, जसले सारा उपनिषदको रचना गर्यो तिनी माझीका पुत्र थिए। भगवानले गएर सबरीको घरमा बहेर खानुभयो। भगवानले बाहिरको कभर हेर्नुहुन्न के हजुर? भगवान उँचो खानदान र निचो खानदान पनि हेर्नुहुन्न हजुर। भगवानले गोरो छाला र कालो छाला पनि हेर्नुहुन्न। भगवानले स्त्री र पुरुष पनि हेर्नुहुन्न। भगवानले हेर्ने भनेको हजुरको हृदय हो। त्यो हृदय चाहिँ कालो छ कि सफा छ कि पवित्र छ कि त्यो भगवानले हेर्नुहुन्छ। निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र नभावा। जसको मन निर्मल छ त्यसलाई भगवानले प्राप्त गर्नुहुन्छ अरे। जसको मनमा छल छ, कपट छ, त्यस्तो व्यक्तिको छेउमा पनि जान मलाई मन लाग्दैन भन्नुहुन्छ। जीवन मिलेको छ नि, म त बार बार भन्छु, एकजना साधुले घाटको बाहिरपट्टि बसेर जलाउँदै गरेका लासहरूलाई हेर्दै हुनुहुँदो रहेछ। एकजना व्यक्ति गएर सोध्नु भएछ, साधु बाबा हजुर के हेर्दै हुनुहुन्छ? साधु बाबाले भन्नुभयो, बाबु यो दाहिनेपट्टि जल्दै गरेको जो लास छ नि, यो हाम्रो गाउँको सबभन्दा धनाढ्य व्यक्तिको लास थियो। अनि यो देब्रेपट्टि जो लास जल्दैछ नि, यो हाम्रो गाउँको सबैभन्दा गरिबको लास थियो। यो धनाढ्य व्यक्तिले जीवनमा उसलाई मनमा चाहेको जे पनि खायो होला, जे पनि लायो होला, यो देब्रेपट्टि जो गरिब व्यक्ति थियो यसले बिहान बेलुका पनि राम्रोसँग छाक टार्यो टारेन त्यो थाहा छैन। तर आज म घाटमा बसेर हेर्दैछु, दुवैजनालाई जलाउँदा रङ्ग त एउटै आउँदो रहेछ, धुवाको रङ्गमा कहीँ भेद रहेन रहेछ। 10 तलाको घर भए पनि जल्न त घाटमै आउनु पर्दो रहेछ, दसौँ बिघा जग्गा भए पनि प्यारो त घाटकै हुनु पर्दो रहेछ। जीवन पनि त्यही हो हजुर। आज हजुरको सम्मान होला, इज्जत होला, प्रतिष्ठा होला, जे होला, तर जाने बेला हजुर हिम्मत गरेर भन्न सक्नुहुन्न कि म घाटसम्म म हिँडेर जान सक्छु। यो संसारमा को छ होला म घाटमा हिँडेर जान्छु जल्नलाई भनेर भन्न सक्ने? जन्म पनि दोस्रोले दिन्छ, नाम पनि दोस्रोले राखिदिन्छ, खाने तलब भत्ता सब दोस्रोले दिन्छ, अन्तमा घाटमा पनि दोस्रोले पुर्याउँछ। अनि हामी अहङ्कारले भन्छौँ मैले गरेको। यो अहङ्कार हो हजुर। जीवनमा नि भगवानसँग खुब प्रार्थना गर्नु, प्रभु जे जे दिन छ यो जन्ममा देऊ, चाहे सुख होस्, चाहे दुःख होस्, चाहे हाँसो होस्, चाहे रोदन होस्, तर जे दिन मन छ देऊ, एक चिज नदेऊ, त्यो हो अहङ्कार। मलाई थाहा छ कि अहङ्कार जीवनमा आयो भने भगवानले त्यसलाई तोड्नलाई खुब लागि पर्नुहुन्छ, खुब लाग्नुहुन्छ। अहङ्कारले नि मान्छेलाई बर्बाद बनाइदिन्छ है। कहिलेकाहीँ हजुरलाई लाग्छ ओहो त्यो व्यक्ति किन यस्तो भएको होला, समयले बताइदिन्छ, समयले जताइदिन्छ। जब समयले जवाफ दिन्छ तब फेरि हेर्न लायक बनाइदिन्छ। आधै जीवन गइसक्यो, अब बाँकी अलिकति होला, कति होला हामीलाई थाहा छैन हजुर। बाँकी भएको जीवनमा कमसे कम पनि भगवानलाई यही प्रार्थना गर्नु कि जीवनमा अहङ्कार नआओस्, सके दोस्रोको हित चाहने प्रेरणा दिनुहोस्, सके भोकोलाई भोजन गराउने प्रेरणा दिनुहोस्, सके निर्वस्त्रलाई वस्त्र दिने प्रेरणा मिलोस्, कोही रुँदै गरेकोलाई हँसाउन सक्ने प्रेरणा मिलोस्। जीवनमा कसैको एकजना व्यक्तिको पनि हितको कर्ममा हजुर सम्मिलित भइदिनु भयो भने त्यही हो हजुर पुण्य भनेको। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। संसारमा परहित, दोस्रोको हित चाहनु नै सबैभन्दा ठुलो धर्म हो रे, हित गर्नु। अनि दोस्रोलाई पीडा दिनु सबैभन्दा ठुलो पाप हो रे। त्यही भएर जीवन मिलेको छ नि, थोरै भए पनि सुन्दर कर्म गर्ने प्रयास गर्नु। भक्तवत्सल भगवानको आजको आनन्दको हरे।
जय जय।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी
आधा जीवन गइसक्यो, अब बाँकी थोरै जीवन बाँकी छ। त्यसलाई चाहिँ सही मार्गमा, सही काममा। र एउटा बिन्ती के गर्छु भने जतिसुकै प्रतिष्ठित भए पनि, जतिसुकै माथिल्लो ओहदामा भए पनि अलिकति पनि अध्यात्ममा लाग्नु भएको छैन भने चाहिँ शान्ति नै मिल्दैन क्या हजुर। राधे राधे भनिदिनु त।
राधे राधे।
मान्छेले नि दिनैपछि सुख खोजिरहेछ, धनमा पो मिल्छ कि, ठुलो पलङमा सुतेपछि पो मिल्छ कि, अलि ठुलो घर बनाएपछि पो मिल्छ कि भनेर खोज्दा खोज्दै खोज्दा खोज्दै अन्तमा नि त्यो शान्ति त बाहिर होइन रहेछ, म भित्र पो रहेछ। यो कहिले महसुस गर्ने? जब अध्यात्ममा लागिन्छ तब। एकपटक प्रेमले भनिदिनु राधे राधे। आज गुरुङ समुदाय कति आउनु भएको छ? हुन त आदि भक्त घर गइसक्नुभयो, आदि भक्त गइसक्नु भएको छ। कतिजना आउनु भएको छ? अघि लगभग लगभग धेरै जस्तो यहाँ आउनु भएको थियो मञ्चमा। आज चाहिँ मैले गुरुङ भेषमा आएको छु क्या म, बुझ्नुभयो नि? आज म गुरुङ नि भएर आएको। हजुरहरूको यो पोखराको प्रेम म आजदेखि होइन, पोखरामा 11 वर्ष अगाडिदेखि जोडिएको छु। 11 वर्ष अगाडि मलाई श्रीकृष्ण जन्माष्टमी पर्वको उपलक्ष्यमा यहीँ नजिकै जहाँ कोटियम पैली हुने भनेको स्थान थियो त्यहाँनिर विशेष सम्मान गर्नुभएको थियो। गुरुङ समुदाय, मगर समुदाय, सम्पूर्ण पोखरेली भक्तहरू सबै मिलेर मलाई लाग्छ कि त्यति बेला लगभग लगभग 50,000को सङ्ख्यामा उपस्थित भएर मलाई एउटा सम्मान गर्नुभएको थियो। हजुरहरूको छोरी, हजुरहरूको यो देशकी पुत्री बनेर विशेष सम्मान गर्नुभएको थियो। जुन कार्य चाहिँ हजुरहरूलाई थाहा छ, मैले सेवा गर्छु नि आमाहरूको, बाबाहरूको, वृद्ध सडकमा भेटिएका बच्चाहरूको, अहिलेसम्म लगभग 13,000 आमा बुवा र सन्तानहरूको सेवा गरिसकेछु र मलाई सबैले आमा भन्नुहुन्छ, त्यो गर्व मलाई लाग्छ, बडो खुसी लाग्छ। तर आमा, म यो देशकी छोरी र यो देशको सेवा गर्नलाई मलाई भगवान्ले एउटा माध्यम बनाइदिएको चाहिँ हो, माध्यम मात्रै बनाइदिएको। यो देशको तिमीले सेवा गर, यहाँ बसेका साना साना बच्चाहरूको आमा बन, यहाँ बसेका बेसहाराहरूको सहारा बन्ने प्रयास गर भनेर भगवान्ले यो कथासँग जोडिदिनु भयो। यसै शान्ति मिल्ने, त्यसमा पनि उहाँहरूको ओठमा मुस्कान देख्न पाउँदा झन् धेरै आत्मसन्तुष्टि मिल्ने। जीवनमा हजुर लिएर जाने कुरा त केही छैन, तर हजुरहरूले दिनुभएको आशीर्वाद, प्रेम र ती व्यक्तिहरूले दिएको मनदेखिको श्रद्धा नै सबैभन्दा ठुलो सम्पत्ति हो जस्तो लाग्छ। किनकि धन आज छ भोलि नहुन सक्छ, आज गयो भोलि आउन पनि सक्छ, तर हजुर सम्मान, प्रतिष्ठा, इज्जत, चरित्र भन्ने कुरा चाहे दसौँ करोड खर्च गर्नु मान्छेको मनबाट आउने कुरा हो, पैसाले होइन, धनले होइन, मनदेखि आउने कुरा हो। त्यो श्रद्धा मलाई पोखरेली भक्तहरूले धेरै दिनुभएको छ। एकपटक हजुरको लागि जोरदार तालीले सम्मान गरौँ। त्यो प्रेमले आज हेर्नुहोस् त, मैले यो भेष पनि लगाएर आएको हजुरहरूको यो स्थानमा, यो भूमिमा आज कोटिहोम जहाँ करोड हवन भएको छ, यस्तो भूमिमा हामीलाई बस्न पाउनु पनि हाम्रो सौभाग्य हो। म त भन्छु यहाँ बग्दै गरेको श्वास जो हावा छ त्यसलाई पनि श्वास मार्फत लिँदै हुनुहुन्छ भने पनि पुण्य कमाउँदै हुनुहुन्छ। जहाँ 100वटा कुण्डले निर्मित भएको दिव्य त्यो कोटी हवन प्रतिदिन करोडौँ हवनको यहाँ सङ्कल्प भएर यत्रो ठुलो कर्म भएको छ। पोखरेली भक्त कति भाग्यमानी, मुक्तिनाथको द्वार मानिने यो कास्की जिल्लाको यो पोखरा भूमि, यो देवभूमि, यो नेपाल आमाको काखमा माता विन्ध्यवासिनीको चरणमा, तालबाराई माताको तटमा यो सुन्दर कर्म भएको छ। गुप्तेश्वर महादेवले आशीर्वाद दिनुभएको छ, बाबा बुद्ध भगवानले कृपा गर्नुभएको छ। यो पावन भूमिमा हेर्नुहोस्, आज बन्द छ हजुर, गाडी बन्द छ आज, तर पनि यो भक्तको उपस्थिति हेर्नुहोस् त कस्तो छ। यो प्रेम होइन हजुरहरूको? कति धेरै पैदल यात्रा गरेर आउनुभयो होला। बाहिर सब बन्द छ। मलाई त लाग्दै थियो म आउने दिनदेखि बन्द सुरु भयो, अब भक्त हुनुहुन्छ कि हुनुहुन्न? बागलुङदेखि फोन गर्नुभएको छ, गुल्मीदेखि फोन गर्नुभएको छ, पर्वतबाट फोन गर्नुभएको छ, हामी कास्की आउँदैछौँ भन्नुभएको छ। यति धेरै भक्तहरूको प्रेम आएको छ। ओहो, पोखरेली भक्तहरूले यति धेरै फोन कल गरेको गरे हुनुहुन्छ। अनि मैले सोचेको थिएँ कि ला पण्डाल खाली पो हुन्छ कि भन्ने लागेको त म आएको दिन त खुट्टा टेक्ने पनि ठाउँ थिएन, यो बिचको भाग पनि सबै भरिएको थियो।
त्यो उत्साह, त्यो प्रेम, त्यो आशीर्वाद हजुरहरूले दिनुभएको छ। र आज तेस्रो दिनसम्म आइपुग्दा पनि यो प्रेम हजुरहरूको हृदयमा अटाई नअटाई हृदय ओछ्याएर मैले पनि सम्हाल्दै राखेको छु। र आज हामी मध्येमा यस्ता विशिष्ट व्यक्तित्वहरूको आगमन भयो जसले यो देशलाई आफ्ना वाणीका माध्यमले, आवाजका माध्यमले, आफ्ना सेवाका माध्यमले लगातार संस्कृति संस्कारलाई संरक्षण गर्दै आउनुभएको छ। जुनसुकै प्रकारले होस् यही भूमिको सेवामा लागिरहनु भएको छ। हजुरहरूको मनलाई आनन्दित बनाउने कर्ममा जुटिरहनु भएको छ। यस्तो परम सौभाग्य हामीलाई मिल्यो र यस्तो दिव्य यज्ञका सङ्कल्पकर्ता यज्ञ शिरोमणि बाल योगेश्वर श्री विजय कृष्णजी महाराजलाई एकपटक जोरदार तालीले सम्मान गरौँ, जसले यस्तो परिकल्पना गर्नुभयो कि यो जगतमा मलाई लाग्दैन, मैले अस्ति पनि भनेको थिएँ, म त लाइभमा प्रत्यक्ष बोलेको थिएँ त्यति बेला पनि, मेरो जेनेरेसनले, मेरो आँखाले आजसम्म र मेरो कानले आजसम्म यस्तो कुण्ड, 100 कुण्डको हवन गरेर कोटी हवन गरेको मैले सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। र यो जीवनमा मैले पहिलो पटक प्राप्त गरेको छु। मलाई लाग्छ हजुरहरूले पनि देख्नु भएको थिएन होला। यस्तो कर्म गर्ने व्यक्तिलाई एकपटक ताली बजाएर सम्मान गरौँ न त, मानव सेवा फाउन्डेसन परिवार। र यो कर्ममा सबै जुट्नुहोला। सबै पोखरेली भक्तहरूलाई आह्वान छ, हजुरहरूले ल्याउनु भएको जौ, तिल, चामल यहाँ हवन सामग्रीमा राखिएको छ। हजुरले आफ्नो नाम टिपाएर यहाँको यज्ञ गरेको इँटा आफ्नो घरमा राख्नुभयो भने सह हुन्छ, पसलमा लगेर राख्नुभयो भने पनि सह हुन्छ, हजुरहरूको पूजा कक्षमा राख्नुभयो भने पनि हुन्छ, घर बनाउँदै हुनुहुन्छ भने जगमा राख्नुभयो भने पनि हुन्छ, कुनै पनि व्यवसायमा। यस्तो त कहाँ होला त, करोड हवन गरेर स्पर्श भएको इँटा लान पाइएको छ। यहाँ भन्दै हुनुहुन्थ्यो अघिको वक्ताले, उद्घोषकज्यूले। र सबैभन्दा निवेदन यो छ कि यस्तो महान कर्म गर्ने, सातै प्रदेशमा कोटी हवन गर्ने सङ्कल्प लिने सङ्कल्पकर्ताज्यूले जो मानव सेवा फाउन्डेसन चलाउँदै हुनुहुन्छ, त्यहाँ आश्रित बाबु नानीहरूलाई, त्यहाँ धेरै बच्चाहरू आश्रित भएका रहेछन्। मलाई त बडो खुसी लाग्यो यो कर्म सुन्दा, मनैदेखि उहाँलाई श्रद्धा छ यस्तो कर्ममा हवन, धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्दै साना बालबालिकाहरूको सेवाको काममा जुट्ने मानव सेवा फाउन्डेसन परिवारलाई पनि एकपटक जोरदार तालीले सम्मान गरौँ। यस्तो कर्म अझै हुँदै जाओस्, अझै बन्दै जाओस्, भगवान्ले अझै धेरै उहाँलाई हौसला दिउन्, हजुरहरूको प्रेम अवश्य मिलोस् भन्दै भक्तवत्सल भगवानको आजको आनन्दको श्रीमद् देवी भागवत महापुराणको आउनुहोस्।
जय जय।
अब फेरि थोरै कथा प्रसङ्गलाई अगाडि लिएर जान चाहन्छु। यहाँ यसरी व्यासजीको जन्मकथा प्रसङ्ग यहाँ आएको छ र व्यासजीको उत्पत्ति कथा प्रसङ्ग पश्चात बडो सुन्दर महाभारतको कथा यहाँ आउँदछ, जो महाराज शन्तनुको कथा, जसको विवाह उनै माता सत्यवतीसँग हुन्छ। भीष्म प्रतिज्ञा भनेको सुन्नुभएको छ हजुरहरूले? हजुर, शन्तनुको विवाह चाहिँ गङ्गा मैयासँग हुन्छ। पहिला गङ्गा देवी, जब गङ्गा देवी सुन्दर स्त्रीको रूपमा आएकी बेलामा शन्तनु महाराजले अति सुन्दर स्त्री देखेर मसँग विवाह गर भन्नुभयो। गङ्गा मैयाले भन्नुभएछ ठिक छ विवाह त गर्छु, तर जब सन्तान हुन्छ त्यो सन्तानलाई मैले कहाँ लिएर जान्छु तपाईँले एक शब्द पनि प्रश्न गर्न पाउनुहुन्न। जुन दिन प्रश्न गर्नुहुन्छ त्यो दिन म यो तपाईँबाट पर हुन्छु, म लुप्त हुन्छु, म हराएर जान्छु भन्नुभएछ। यस्तो शर्त राख्नुभयो। शन्तनु महाराजले हुन्छ भन्नुभयो, विवाह गर्नुभयो। समय बित्दै गयो, पहिलो सन्तान जन्मियो, लगेर सिधै गङ्गामा हालिदिनु भयो। शन्तनु महाराजलाई के थाहा कि यिनी गङ्गाको स्वरूप हो? थाहा थिएन। गङ्गा मैयाले त आफ्नो काखमा हालेको हो नि त, जलमा काखमा राखेको। तर शन्तनुलाई के थाहा? शन्तनुले सोच्नुभयो कस्तो पापिनी रहेछ नि, जन्मिने बित्तिकै आफ्नो छोरालाई लगेर जलमा समाधिमा छोडिदिने। समय बित्दै गयो, दोस्रो सन्तान जन्मियो, दोस्रो पनि त्यसै गरी जलमा हालिदिन्। फेरि भन्नुभएको छ प्रश्न गर्यो भने म छोडेर जान्छु भन्नुभएको छ, कसरी प्रश्न गरौँ? तेस्रो सन्तान जन्मियो, तेस्रोलाई पनि जलमै हालिदिन्। चौथो, पाँचौँ, छैठौँ, सातौँ, सातवटा पुत्रलाई जलमा हालिदिएपछि आठौँ सन्तान पनि बोकेर लिएर जाँदै थिइन्।
अब त शन्तनु महाराजलाई लागेछ अति भयो, अब त सोध्छु म, ए पापिनी स्त्री, कस्ती आमा हौ तिमी कि जन्मिने बित्तिकै पुत्रलाई जलमा हाल्दैछौ तिमी? क्रोधित भएर भन्नुभयो। तब गङ्गा मैया मुस्कुराउँदै भन्नुभयो, स्वामी हजुरलाई त लाग्दै थियो, मलाई लाग्दै थियो यतिका दिनसम्म किन प्रश्न गर्नु भएन भनेर, तर वास्तवमा यी सन्तानहरू मेरै काखमा जाँदैछन्। म गङ्गा हुँ, म गङ्गा हुँ। मेरो पुत्रहरू जो 7 सन्तान मैले जलमा हालेँ ती 7 ऋषि हुन्, सप्त ऋषि। अब यो आठौँ सन्तान तपाईँलाई छोडेर म अब लुप्त हुन्छु, यो आठौँ सन्तान तपाईँको भनेर हातमा दिएर गङ्गा मैया गङ्गामै विलीन भएर जानुभयो। तब त्यो पुत्रलाई ल्याएर शन्तनु महाराजले भीष्म नाम राख्नुभयो। अब भीष्म महाराजको जन्म भयो, समय बित्दै गयो, शन्तनु महाराजलाई लागेछ अब एउटी पत्नी भए त यो सन्तानलाई पनि हुर्काउँथिन् बढाउँथिन्, राम्रो हुन्थ्यो। समय बित्दै गयो, भीष्म महाराज युवा बन्नुभयो, युवक। यता शन्तनु घुम्दै जाँदा त्यही सत्यवती जो व्यासजीकी आमा थिइन्, उनै सत्यवती जो माझीको घरमा बसेकी थिइन्, उनलाई देखेर मोहित हुनुभएछ र भन्नुभयो, म यिनीसँग विवाह गर्न चाहन्छु। तब सत्यवतीका पिताले के भन्नुभयो, ठिक छ विवाह गर्छौ भने गर, तर खबरदार मैले सुनेको छु तिम्रो पहिलेको पत्नीको पनि एउटा छोरा छ रे घरमा, त्यही भएर खबरदार यो छ कि तिम्रो राज्यमा ती पछि राजा हुने त्यो पहिलो सन्तान होइन, मेरी छोरीबाट जन्मेको सन्तान राजा हुन पाउँछ। यस्तो खबर सुनेपछि शन्तनु महाराज फर्केर आउनुभएछ, गर्दिनँ म बिएससी भयो, फर्केर आउनुभयो। तर घरमा आएपछि पनि चिन्तित भएर बस्नु भएको छ, अति चिन्तामा। तब त्यति बेला पिताजीको यस्तो हालत देखेर भीष्म पितामह आउनुभयो, सोध्नुभयो, सबै खबर थाहा पाउनुभयो। तब भीष्म पितामह सिधै जानुभयो सत्यवती माता कहाँ र गएर सत्यवती माताका पितालाई भन्नुभयो, आज यो भीष्म प्रतिज्ञा लिँदैछ। हेर्नुहोस् है, भीष्म प्रतिज्ञा कुन हो, के हो, आजसम्म सुन्नु भएको छ? भीष्म प्रतिज्ञा भन्छ नि, तिमीले त भीष्म प्रतिज्ञा नै लियौ भन्ने त खुब चलन छ, त किन भनेको होला? एकपटक राधे राधे भन्दैन। भीष्मजीले प्रतिज्ञा लिनुभयो, के प्रतिज्ञा? कि हे आमा, हे बाबा, हजुरकी पुत्री मेरी आमा बन्नलाई यदि हजुरले दिनुहुन्छ भने मेरो पिताजीको हालत देखेर मलाई बडो चिन्तित भयो, चिन्तामा परे म। त्यही भएर आज यो भीष्मले प्रतिज्ञा लिन्छ कि म विवाह नै गर्दिनँ, त्यसमा पनि म राज्य पनि गर्दिनँ। चिन्तित नहुनुहोस्, म राज्य पनि गर्दिनँ, म सन्तान पनि प्राप्तिको कर्म गर्दिनँ, विवाह नै गर्दिनँ। तपाईँकी पुत्रीलाई मेरो पिताजीलाई दिनुहोस् र उहाँको गर्भबाट जो जन्मिन्छन् उनीहरूले नै राज्य गर्नेछन्। यो भीष्मको प्रतिज्ञा भयो भनेर लिनुभयो। हेर्नुहोस्, आजकल मैले देख्छु कतिजनाको घरमा आमाहरू बुवाहरू हुनुहुन्छ, कोही कोही सन्तानहरूले अहिले पछिल्लो समयमा आमा बाबाको पीडालाई बुझेर समय छँदै आमाको मृत्यु भयो भने बाबाको लागि आमालाई ल्याएर विवाह गराइदिने पनि चलन आएको छ। तर बाबाले गर्नुभयो भने त्यसलाई समाजले स्वीकार छ, तर आमाले त्यो ठाउँमा गरिदिनु भयो भने हजुर भन्नुहोस् त, स्वीकार्दैन नि यो समाजले, होइन? कस्तो छ ल हेर्नुहोस्, अहिले पनि तिनै छोराछोरीले बाबाको आमाको छिटै मृत्यु भयो भने छोराछोरी पनि सहमत हुन्छन्, होइन होइन ठिक छ, बाबाको लागि एउटा एकजना त चाहिन्छ कोही, सोध्छन्। आमा तर होइन, आमाले चाहिँ होइन। एउटै अफिसमा काम गरेर पति पत्नी आउँछन्, 8 घन्टा 10 घन्टा खटेर घरमा आएपछि बाबा टिभी खोलेर बस्नुहुन्छ, आमा छोराछोरीलाई भोजन बनाउन रसोई घरमा छिर्नुहुन्छ। हेर्नुहोस् त, अलिकति बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ। कहिलेकाहीँ घरमा नि हजुर बाबाहरूलाई आमाहरूलाई खाना बनाएर दिएको बेलामा कहिलेकाहीँ नुन चर्को भयो भने कति चर्को नुन हालेको भन्नुहुन्छ, तर कहिलेकाहीँ मिठो बनाएर दिँदा आज साह्रै मिठो बनायो धन्यवाद पनि त भन्नु, तब त नुन चर्को भन्ने अधिकार हुन्छ नि, होइन र? हो नि। मान्छेको मुखबाट हत्तपत्त प्रशंसा निस्किन्न, गाली निन्दा खुब छिटो निस्किन्छ, खुब छिटो। तर म विशेष गरी अहिलेका सबै आमालाई बाबालाई के अनुरोध गर्छु भने, हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा चाहिँ संस्कार रहेछ है। अहिले पोखराका लगभग लगभग 90% घरमा घर ठुलो छ, बस्ने आमा बुवा मात्रै, छोराछोरी सबै विदेशमा, सेवा गर्ने कोही छैन। खोज्दै हुनुहुन्छ पैसा तिरेर, त्यो तिरेर पनि पाइँदैन हजुर। अनि साथी को रहेछ त भन्दा कुकुर रहेछ, को गफ गर्ने भन्ने। हेर्नुहोस्, यो बढ्दै रहेछ कि बढ्दै रहेछ। धेरै जसो घरमा छोराछोरी पढ्दैछन् बढ्दैछन्, के गर्नलाई भन्दा अर्को देशमा गएर काम गर्नलाई पो रहेछ। यो भूमि पनि त देवभूमि हो, यो भूमि पनि त यहाँ अवसर छैन हजुर। खोज्दा के छैन होला, खोज्दा सब चिज छ। बरु भला